हे भगवान, आज चाहिँ म लाइभ चाहिँ राख्नु भन्छु क्या, डिलिट गर्नु बाध्य हुन्छु क्या। डिलिट अब प्ले नै नभएपछि डिलिट गर्नु पर्दैन हैन। जति पनि अघि हेर्नुभयो हैन, फेरि आएको म त्यसको त्यो के रे गोबीन्द सुवेदीको लागि फेरि म आएको, त्यसको भनाइलाई जस्तोको तस्तो त्यसको रिप्लाई दिन। गोबीन्द सुवेदी सुन, के भनिस् रे अघि, तैँले के भाषण गरिस् रे? तेरो त्यो बाउ, तेरो त्यो भाषण आमालाई गएर तेरो बाउलाई आमालाई सबैलाई दे हैन। अनि अर्को कुरा, अनि जिउ खोलामा ज्यान झोलामा रे, तेरो काल आउँदैछ भुक्दैछस्, ओइ कुकुर त आफूले आफैले चिनेको छस्, के सोध्छस्? तेरो चाहिँ ज्यान खोलामा झोलामा हुने दिन आउँदैछ, धेर नभुक त, धेर नभुक त, धेर म धेरै माथि फुरफुरफुर उम्लेको मन पर्दैन, दुध उम्लो भने पोखेर जान्छ अरे नि, धेर नभुक, तेरो हुनेवाला केही पनि छैन। र सुन, जति पनि कुलङ्गार तेरो साथीले फलो गरेको छ नि तँलाई, कुलङ्गार तेरो साथी र बिग्रेको आइमाईहरू मात्र तेरो पछि लागेको छ। राम्रो पढे लेखेको दाजुभाइले त तेरो जातको सबै तेरो जातको दाजुभाइ दिदीबहिनीले मलाई फुल सपोर्ट गरेको छ। र मेरो एउटा मात्र मेरो लोस पोइन्ट भनेको एउटा छ, मैले छाडा बोलेको छु, अरू त सब ठिक छ। जुन त त्यो कुलङ्गार तेरो साथी गोरुहरू अरूको चेलीबेटीलाई रेस्पेक्ट नगर्ने, अरूको दिदीबहिनीलाई भालु सोच्ने मान्छे होइन, अनि बलात्कारीहरू मात्र तेरो सपोर्टमा छन् र तँ पनि तिनीहरूको सपोर्टमा लाग्दैछस्। र सुन, त्यो कुलङ्गार र के भन्छ त्यो गोरुहरूलाई चाहिँ ठिक ठाउँमा लैजा, त्यसपछि म आफसे आफ सुध्रिन्छु। र अर्को कुरा भनिस् रे, के भनिस् रे, अनि रेस्पेक्टको कुरा गर्छस्, ए इज्जतको कुरा खोज्छस् रे, इज्जत इज्जत अघि इज्जत भनिस्, पहिला त भालुहरू होइन गोरुहरू चेलीबेटीको रेस्पेक्ट गर, अनि रेस्पेक्ट पाउँछस्। म अरू दाजुभाइले जस्तो रेस्पेक्ट गरेको छु नि, हजुर तपाईँ दाइ भाइ भनेर त्यस्तै रेस्पेक्ट पाउँछस्। जुन जति पनि यो भुकिरहेछ नि यो लाइफमा जे पनि कमेन्ट गर्ने नि सबै त्यो भालु नराम्रो नराम्रो व्यक्तिहरू हो, दिमाग खुस्केको, पढे लेखेको छैन नि यिनीहरू। पढे लेखेको दाजुभाइले त मलाई सपोर्ट गरेको छ, दिदी बहिनीले त यिनीहरूसँग टक्करै नले, यो गोरुहरूसँग टक्कर लिएर केही फाइदा छैन भनेर। र तँसँग ल्यापटप छ, इन्भाइट गर मसँग, मैले तेरो ल्यापटप नि फोटो हेरेको थिएँ, मसँग I have laptop, जा इन्भाइट गर, अहिले म फोटो देखाइदिन्छु कसले सपोर्ट गरेको, कसले म्यासेज गरेको, सब छेत्री बाहुन तेरै दाजुभाइले मलाई उयो गरिरहेछ, दिदी बहिनीले, बुझिस् के सोध्छस्? सपोर्ट गरेको छैन सबै तँलाई कुन चाहिँले गति ल, तिमीहरू त कुलङ्गरहरू होइन, कुलङ्गरहरू, तिमीहरूको दिमाग भेडा त्यति छ। र मलाई सपोर्ट गर्नेले जति पनि सपोर्ट गरे, जति पनि भुक्ने हेरिस् नि त्यो यो कमेन्टहरूमा हेरिस् नि, तिनीहरू सब बलात्कारी राक्षसहरू हुन्, कुनै गतिलो होइन। दिदी बहिनीलाई रेस्पेक्ट गर्नु नआउने यो राक्षसहरू हो। यो यिनीहरूको दिदी बहिनी छैन, यिनीहरूको बाउआमा छैन, यिनीहरू सब बलात्कारी हो। यिनीहरूले भेटायो भने जिउँदै लुट्छ यिनीहरूले, तिमीहरूले जिउँदै लुट्छस्, यस्तो व्यक्तिहरू हो। अनि यो यस्तो व्यक्तिहरूलाई चाहिँ ठिक ठाउँमा राख ओइ गोबीन्द सुवेदी, त्यसपछि मसँग च्यालेन्ज गर। अघि यो तेरो भाषण नि, त्यो तेरो भाषणले हुनेवाला केही छैन, गएर तेरो बाउलाई आमालाई बलात्कारीहरूलाई ठुटे नेताहरूलाई दे, गर्नेवाला केही सक्दैनस्। र जति पनि मलाई जेपिटी कमेन्ट गर्ने अनि फेक आइडी बनाइदिने त्यस्तो गर्नेहरू होइन, तिनीहरूलाई जा सम्झाइदे, तिनीहरूलाई भन मलाई रन्डी भालु सोच्ने होइन, अरूको दिदीबहिनीलाई रेस्पेक्ट गर्नु नआउने मान्छे, त्यस्ताहरूलाई जा भन्दे, सिधा बाटोमा हिँड्नु लगा। त्यसपछि चाहिँ अनि घाँटी रेट्नेको कुरा गरिस् नि, जुलुस रे, तेरो बाजे मासाला घन्टा गएर तेरो बराजुलाई सुना, जुलुस जुलुस त तिमीहरूलाई त बलात्कारीहरू राक्षसहरूलाई म गर्छु, घाँटी रेट्छु। मेरो दिदी बहिनीहरू मसँग धेरै छन्, दाजुभाइहरू धेरै छन्, तिमीहरू जस्तो कुलङ्गरलाई चाहिँ म घाँटी रेट्छु। बलात्कारीहरू जति पनि दिदीबहिनीलाई रेस्पेक्ट गर्नु जान्दैनस् नि, तिमीहरूलाई दिदीबहिनी उठ्छ रे, त्यो जति पनि कुहेको फर्सीहरू उठेर के गर्नु, दुई चारजना यो भालु केटाहरूले कमेन्ट गरेर के गर्नु, यसो कमेन्ट गर्ने यो सब नपढेको यो राक्षसहरू हुन्, दिमाग छैन यिनीहरूको, अरूको दिदी बहिनी छैन यिनीहरूको। अनि त गोरु के भाषण छोडिस् रे, ओए बाबु भाषण गर्नु छोड्दे, चुप लाग चुप लाग, त भाषण गरेर काम छैन। आइन्दादेखि यसरी लाइभ आउँदै मलाई दोषिस् र उयो गरिस् भने तेरो सिधै घाँटी छिनाइदिन्छु। हेर बाबु, युनिस्मा राईसँग धेर टक्कर नले, बुझिस्? अनि सुन, मैले केही पनि कसैको केही खाइदिएको छुइनँ, कसैको केही लगाइदिएको छुइनँ, र आफ्नो पर्सनल लाइफ जसको पनि हुन्छ र जिउन पाइन्छ, कसैलाई पनि टर्चर दिन पाइँदैन, स्वतन्त्र फ्रिडम होइन लाइफ जिउन पाइन्छ। र कसैलाई पनि कुनै कसैलाई पनि त्यसरी होइन गएर त्यो रन्डी भालु भन्दै त्यो फेक आइडी बनाइदिने, त्यो मलाई फलो गर्दै होइन, मेरो फ्रेन्ड लिस्टमै छैन त्यो खातेहरू सबै मलाई फलो गर्दै मेरो फेक आइडी खोलिदिने, मलाई कमेन्ट गर्ने थरी भन्ने सब यो राक्षसहरू हुन्। र त्यो तेरो त्यो कुलङ्गार साथीहरूलाई ठिक ठाउँमा ले ओइ गोबीन्द सुवेदी, त्यसपछि म लाइनमा आउँछु। मलाई त हेर गोबीन्द सुवेदी, तैँले च्यालेन्ज नदिँदा हुन्छ यो रोहिणीलाई, युनिस्मा मलाई सब धेरै दाजुभाइहरू छन्, दिदीबहिनीहरू छन्, मलाई त डर छैन, मैले त केही गरेको छुइनँ। उनीहरूले भन्छ सिर्फ मुख नछाड, तेरो मुख मात्र छाड्ने गल्ती भयो। अस्ति अस्ति त मलाई माफी माग्नु लगाएको थियो, अहिले त नमाग भन्छ, माफी नमाग भन्छ। यो जति भेडाहरूलाई जति भन्छस् नि यिनीहरूले बुझ्दैन होइन। र यो यदि तँलाई सरकारले होइन, यदि तँलाई होइन कारबाही भए हामी उठ्छौँ मेरो विरुद्ध भनेको छ। किनभने जति पनि यो कमेन्ट गर्ने राक्षसहरू छ नि, मेरो मलाई भिडियो जेपिटी बनाइदिने यिनीहरू अरूहरू पहिला होइन, यिनीहरू ठिक ठाउँमा होइन, ठिक ठाउँमा आउनु पर्यो यिनीहरू होइन। यिनीहरू ठिक ठाउँमा आएपछि मात्र त्यसपछि मलाई भन्न सुहाउँछ। मैले त केही पनि गरेको छुइनँ, जति जे भनेको छु एकदम सही भनेको छु है। गोबीन्द सुवेदी सुन, अबदेखि बाबु लाइभ नआइज है भन्दैछु, यो मेरो लास्ट च्यालेन्ज हो। हेर बाबु, तैँले केही पनि गर्नेवाला छैनस्, केही पनि गर्न सक्दैनस्। र जति पनि मेरो अङ्गको नाम लिस् नि, त ठिस मान्छे हो, त पागल होइन, तेरो पछि लाग्ने सब पागल भेडा बाख्राहरू हुन्, गतिलो मान्छे छैन। र जति ठुटे नेता त्यो नेताको कुरा गर्छस् नि, त तेरो दिमाग कुहेको अरू जस्तो हुनु पर्यो नि। मैले धेरै देखेको छु तँ जस्तो होइन दाजुभाइ, तँ जस्तो तँलाई त रेस्पेक्ट गर्नु लायकै छैनस्, कसरी मैले अनि रेस्पेक्ट गर्नु, अनि कसरी मैले रेस्पेक्ट गर्नु? के के भनेको छस् बुझेको छस्? अनि त आफूले आफूले तेरो बोल्ने चाहिँ ठान्छस्, के सोध्छस्? हँ साला यो कुलङ्गर जति पनि यो भेडा बाख्रा च्याङ्राहरूलाई चाहिँ तँ लागा ओए। अनि त्यसपछि म सिधा बाटोमा हिँड्छु र घाँटी रेट्नेको कुरा गरेको छस्, तँ मर्छस् कि मर्छु त्यो त पछिको कुरा भविष्यले बताउने हो होइन। धेर भुक्दै नगर, यसरी लाइफ होइन टर्चर दिइस् भने बाँच्दैनस्, बुझ, याद गर। अनि जति पनि यो कुलाङ्गर आइमा यो छोरा मान्छेहरू जति पनि पेजहरूमा लाइक गरेको छ नि, कमेन्ट गरेको छ, यिनीहरू सब भालु हो, कुनै गतिलो मान्छे होइन। अरूलाई भालु सोच्ने यिनीहरू सब त्यस्तो हो मान्छे हो। राम्रो मान्छेलाई त मेरो सपोर्ट गरिरहेछ। I love you so much दाजुभाइहरू, दिदीबहिनीहरू। र ओए गोरु कुलङ्गार फेरि टक्कर दिइस् भने तँसँग मैले हेरेको थिएँ, तेरो ल्यापटप छ, मसँग नि छ, कसले सपोर्ट गरेको फोटो समेत सबै होइन, पिक्चर समेत, भोइस समेत म देखाउँछु होइन, भोइस भिडियो कल समेत म कल गरेर देखाउँछु को को हुन् भनेर। सब मलाई सपोर्ट गरिरहनु भएको छ। जति बाख्रा च्याङ्राहरू छ नि मलाई कमेन्ट गर्ने जुनिया, यो सब तेरो उहरू हो। अनि बाबु सुन, लाइफ नआइज, तेरो यो चाहिँ चुप लागि बसेकै राम्रो क्या। मलाई टेम्पर भइसक्यो, त्यो हुनेवाला केही पनि छैन र गर्नेवाला केही पनि सक्दैनस् होइन। र रेस्पेक्ट गर्नु सिका दिदीबहिनीले, अरूको दिदीबहिनीलाई चेलीबेटी मान्नु सिका। अनि चाहिँ ठिक ठाउँमा आउँछु। र तेरो कुलङ्गर साथीहरूलाई जति भन्दै होइन, नत्र भने भेट्लास् होइन, कट्टा भेट्लास् कट्टा। तेरो चाहिँ घाँटी रेट्छु म, तिमीहरू त्यो बलात्कारीहरूको राक्षसहरूको चाहिँ म घाँटी रेट्छु। दिदीबहिनीलाई रेस्पेक्ट गर्नु नजान्ने मान्छे चाहिँ घाँटी रेट्छु तिमीहरूको विरुद्धमा। अनि चाहिँ खनिन्छन्, के सोच्छस् आफूले आफूले? तँलाई त कसैले पनि रेस्पेक्ट गरेन, सबैले गाली गरेछ। जति गाली गरेर छ नि यो फेसबुक उयो उमा युट्युबहरूमा त्यो पेजहरूमा सब राक्षसहरू हुन्, बलात्कारी हुन्, तेरै दामाले हुन्, तेरै ऊ हुन्। राम्रो मान्छेलाई त मलाई सपोर्ट गरेर छ, के सपोर्ट गरेको तैँले देखाएको छस्, तैँले देखाएको छस्? आइज लाइभ गर, इन्भाइट गर, अनि त्यसपछि फेस टु फेस कुरा गरौँला साला। बाबु भनिदिएको छु फेरि लास्ट च्यालेन्ज, लाइभ यसरी मलाई सम्झाएको मन पर्दैन है, भनिदिएको छु।